हेलो सबैजनालाई नमस्कार। आज चाहिँ म यहाँ मन्थलीमा छु हैन। मन्थलीमा एउटा मोमो पसलमा आएको। यहाँ चाहिँ 60 रुपियाँमा मोमो पाउँछ हैन। तर यहाँनिर आएपछि मैले आज फेरि नयाँ कुरा देखेँ हैन, म तपाईँहरूलाई देखाउँछु है।
महँगाई बढेर कहाँ पुगेको छ यो हामी सबैलाई थाहै छ। तर रामेछाप जिल्लाको मन्थली सहरमा एउटा यस्तो किसिमको मोमो पसल छ जहाँ प्रत्येक प्लेटको मात्र 60 रुपैयाँ पर्छ। 60 रुपैयाँ हालेर तपाईहरुले उत्कृष्ट क्वालिटीयुक्त मोमो खान सक्नुहुनेछ। यहाँको विशेषता चाहिँ फरक देखेँ मैले आज। सालु देउराली होटलको बारेमा तपाईहरुलाई आज मैले एउटा भिडियो बनाएर हालेको छु, यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले।
अनि विद्यार्थीको लागि चाहिँ बफ मोमो रु 50, अनि बफ चाउमिन त 100 ठिकै हो, भेज चाउमिन 70 क्या। यहाँनिर यस्तो लेखेको भेटियो होइन। विद्यार्थीहरूको लागि चाहिँ 50 रुपियाँ अरे क्या। स्कुल छोडेकालाई 10 रुपियाँ महँगो। यो चाहिँ किन? सालु देउराली होटलमा भन्नु रे यो। सालु देउराली होटल, स्वादिष्ट मोमो चाउमिन, यो देउरालीकी साउनी, निर्मला साउनी भन्नु रे। अनि यहाँ चाहिँ अरू के के पाउँछ साउनी? त्यस्तो भन्नु हुँदैन। मोमो चाउमिन विद्यार्थीको लागि 50 रुपियाँमा मोमो होइन। मैले चाहिँ यहाँनिर एक प्लेट दबाइदिएँ होइन। मैले त चिकन खाएको है फेरि। हेर्न कसरी हाँस्छन् साउनीहरू बाबै। साउनी खोइ त अनि लु न मोमो प्याकिङ 2 प्लेट विद्यार्थीको लागि है। विद्यार्थीलाई त फेरि यहाँ 50 भने नि त, हाम्रा दुइटै पढ्छन् खाने मान्छे। मोमो बटार्ने बहिनी साह्रो राम्रो छ यहाँ।
तपाईहरुलाई झट्ट सुन्दा अचम्म लाग्न सक्छ, मोमो प्रति प्लेट 60 रुपैयाँ, तर त्यसमाथि पनि विद्यार्थीहरूका लागि 10 रुपैयाँ कम, अर्थात् विद्यार्थीहरूका लागि 50 रुपैयाँमा मोमो पाइन्छ। मैले पर्चा टाँसेको देखेँ र मलाई अचम्म लाग्यो। त्यस पछाडि मैले त्यहाँको साउनीसँग कुरा गरेँ, किन विद्यार्थीका लागि चाहिँ 50 रुपैयाँ त? उहाँले बताउनुभयो, सदरमुकाममा अधिकांश मानिसहरू बच्चा पढाउनकै लागि बसेका हुन्छन्। एक मात्रै होइन, बच्चा 2 वा 3 हुन सक्छन् र बच्चाहरूको निकै मनपर्ने खाजा मोमो हो र 3 जनालाई मोमो खुवाउँदा पैसा निकै जाने भएको हुनाले विद्यार्थीहरूका लागि भनेर हामीले 50 रुपैयाँ केही सहुलियत होस् भनेर मोमोको दाम घटाएको बताउनु भयो। फेरि मैले प्रश्न राखेँ उहाँहरूलाई, सस्तो बेसारले त पखाला चलाउँछ पनि भन्छन् नि त भन्ने जिज्ञासा राख्दा उहाँले भन्नुभयो, हामी गुणस्तरमा कुनै पनि कमी कमजोरी गर्दैनौँ, हामी एकदमै राम्रो खालको हाइजेनिक मासु किनेर ल्याएर त्यसबाट किमा बनाई उत्कृष्ट मोमो बनाउने प्रयासमा रहेका छौँ। झट्ट सुन्दा हामीलाई अचम्म लाग्छ, मोमो 60 रुपियाँमै, तर त्यसमाथि पनि विद्यार्थीहरूका लागि 10 रुपियाँ कम, 50 रुपियाँ। भलै उहाँहरूको बिजनेस स्ट्राटेजी होला, तर पनि विद्यार्थीका लागि यतिको कन्ट्रिब्युट गर्न सक्नु भनेको ठुलै आँट र साहस बटुल्नु हो। जहाँसम्म मलाई लाग्छ, विद्यार्थीहरूलाई यसरी नै सबैजनाबाट सपोर्ट हुँदै गएमा अवश्य पनि शैक्षिक क्षेत्रमा प्रगति गर्ने इच्छा जागेर आउनेछ। विद्यार्थीहरूका लागि गाडी भाडामा छुट भन्ने त हामीले सुनेका थियौँ, अब खाजा पसलमै छुटको व्यवस्था रहेको सालु देउराली होटलकी सञ्चालिका निर्मला साउनीले हामीलाई बताइन्।
ल ल हेर डल्ला त फुतु फुतु, एक चम्चा लिने, फापा हाल्ने। यो 60को। यो सस्तो भएको त अनि यो कुहिएको मासु सासु ल्याएर त होइन नि।
होइन, प्योर घर रातो मासु।
ल हेर कसरी हाँसेको।
साउनीहरू लडीबडी गरे यहाँ मैले भिडियो खिचेको देखेर सबजना पछाडि फर्के यहाँ। म पछाडिबाट खिच्दैछु। यहाँ पाक्दैछ यहाँ मोमो पाकिसक्यो होला क्या। ए यस्तो ल, यो त मलाई बिर्कै लाउन आएन भने। अच्छा पोल्दो रहेछ यार। त्यस्तो क्या यहाँ। ल हेरौँ त यहाँ बक मोमोहरू 60, विद्यार्थीको लागि 50। लेखेको छ यो त्यहाँ यो ठ्याक्कै यहाँबाट यो बाहिर आउने ठाउँ हो यो चाहिँ होइन। ऊ त्यो कामना वस्त्रालयको अपोजिट साइडबाट स्वाटै भित्र छिर्ने होइन। यो सालु कि देउराली त होटलको नाम सालु देउराली रहेछ। सालु कि देउराली कान्छी? ल ल